नमस्कार।
नमस्कार। के अरे भिडियो बनाइरहेको। आज चाहिँ हामी पोखरामा छौँ र पोखरामा चाहिँ यहाँ चाहिँ खालि बजू र बुवा मात्रै हुनुहुन्छ। त्यही भएर होइन, आफ्नो आमा जस्तो मान्छेलाई दुःख दिनुहुन्न, उहाँले बास दिनु नै ठुलो कुरा हो।
हो नि। उहाँ हेर्नु न,
र मैले चाहिँ अनि भान्सामा यसो क्षमा मागेर ढोकेर खाना पकाएको होइन, क्षमा माग्दा हुन्छ नि
हेर्नु न, यो मलाई हेर्नु न, मैले त झन् दुःख फेरि।
होइन?
के बनाउँदै हुनुहुन्छ नि?
केही दुःख छैन। अब आलु काउली भयो।
हजुर।
यो हाम्रो यो आमाको माथि उसको लेखको लोकल मस्याङको दाल।
सिमी। ए।
अनि आमाले मा आउनुहुन्छ भनेर मसरुम ल्याउनु भएछ होइन।
ए, स्पेसलै रहेछ नि आज।
कति माया, कति माया, कति प्रेम। आमाको घरमा राम्रो होस्, लक्ष्मी माताको जहिले पनि बास होस्। आमाको जति पनि सन्तान छन्, विदेशमा बस्नुहुने, काठमाडौँमा बस्नुहुने, उहाँहरूको एकदम राम्रो होस्, सन्तानहरूलाई सुख शान्ति होस्, भगवान्सँग मेरो यही प्रार्थना। र नाति नातिनीलाई पनि, आमाको नाति नातिनीलाई पनि एकदमै राम्रो होस्, किनभने आफूभन्दा पाएको मान्छे हजुरआमा, उहाँ त आमाको पनि आमा हुनु भइसक्यो, यानि कि हजुरआमा पनि हुनु भइसक्यो।
हजुर।
आफ्नो बच्चाको कहिले पनि आमाहरूले दुःख होस् चाहनु हुँदैन। जहिले पनि बच्चा जतिसुकै बुढो भए पनि, उमेरले पाएको पनि आमा बाउको अगाडि बच्चै हुन्छ। भगवान्सँग मेरो प्रार्थना छ। मलाई यहाँ बास दिनुभएकोमा म धेरै दुईचोटि, कतिचोटि भयो आमा?
दुईचोटि।
दुईचोटि
ए, आमा कति उमेरको हुनुहुन्छ नि अहिले?
भइसक्यो।
म अब 66मा गयो रे बाबु।
60मा?
66मा।
66मा? ए।
66 वर्ष हुनुहुन्थ्यो।
अँ, अब गयो रे बाबु, म यो वर्षदेखि।